Hello everyone and welcome to my mini vlog. अनि आजको मिनी भ्लगमा चाहिँ हामी जाँदैछौँ चटपटे बनाएर खान, र त्यो पनि स्कुलमै। र आज चाहिँ हामी स्कुलको ब्रेक टाइममा चाहिँ सो चटपटे बनाएर खाने प्लान हामीले हिजो नै गरेका थियौँ र सो प्लान अनुसार चाहिँ हामीले सरसामग्री रेडी गरिसकेका छौँ। र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि अब जाँदै हुनुहुन्छ चटपटेको सामानहरू काटकुट गर्नको लागि है। कसैले प्याज, आलु, खुर्सानी यसरी काटेर चाहिँ एकदम मिलेर काम गर्नुभएको छ है। सो मैले चाहिँ चटपटे बनाउनको लागि चाहिँ कति पनि हेल्प गरिनँ, किनकि यिनीहरू चाहिँ चटपटे मेकिङमा चाहिँ एकदमै एक्सपर्ट छन् के। अनि यसरी चटपटे बनाएको देख्दा है मलाई एक्कासी आफ्नो बालापनको याद आयो कि। बालापन भन्दा नि मलाई चाहिँ मेरो स्टुडेन्ट लाइफको चाहिँ एकदमै याद आयो कि, किनकि हामी पनि यस्तै स्टुडेन्ट हुँदाखेरि चाहिँ स्कुलमै यसरी साथीहरूसँग मिलेर चटपटे बनाएर खाने, कहिले आँप र नुन खुर्सानी साँधेर खाने गर्थ्यौँ कि चौरमा बसेर है। अनि सो यो देख्दाखेरि चाहिँ मलाई एक्कासी आफ्नो विद्यार्थी जीवनको याद आयो है। अनि हजुरहरूले पनि आफ्नो विद्यार्थी जीवनमा यसरी साथीहरूसँग मिलेर चटपटे बनाएर खानुभयो कि नाइ है? हामीले चाहिँ एकदमै खान्थ्यौँ है। आँपको सिजनमा आँप, नुन खुर्सानी, कसैले आँप, कुनै साथीले आँप ल्याउनुहुन्थ्यो भने कसैले नुन खुर्सानी ल्याउनुहुन्थ्यो। सो चौरको शीतलमा बसेर अनि हामीले चाहिँ साथीसँग मिलेर बसेर खान्थ्यौँ कि। सो मलाई चाहिँ आफ्नो स्कुलमेट्सहरूको चाहिँ एकदमै याद आयो कि यो देख्दाखेरि है। अनि साँच्चै भन्नुपर्दा नि यो विद्यार्थी जीवनमा जस्तो रमाइलो नि लाइफमा कहिले पनि हुँदैन कि है। न टेन्सन हुन्छ न के हुन्छ है, पढ्नुपर्छ भन्ने चिन्ता पनि हुँदैन। जस्ट रमाइलो गर्न पाएँ अनि साथीहरूसँग मिलेर खेल्न पाएँ, घुम्न जान पाएँ है, यति भए पुग्छ कि। अनि फाइनल्ली चटपटे चाहिँ रेडी भइसकेको थियो र विद्यार्थी भाइ बहिनीहरूसँगै बसेर मैले पनि एकै ठाउँमा बसेर चटपटे खाएँ है। सो मलाई एकदमै रमाइलो लाग्यो, मलाई मेरो स्टुडेन्ट लाइफको बेसरी याद आयो है। अनि मलाई मेरो स्कुलमेट्सहरूको पनि सम्झना आयो कि। सो हामीले पनि यसरी नै एउटै भाँडामा खान्थ्यौँ कि साथीहरूसँग बसेर है। अनि एक साइडमा चाहिँ बोइजहरू खाँदै थियो, बोइजहरू चाहिँ अलिक लजालु स्वभावको थियो। सो that उनीहरूलाई चाहिँ अब एकै ठाउँमा आएर बसेर खाऊ भन्दा नमानेकोले हामीले चाहिँ उनीहरूलाई छुट्टै दियौँ है। अनि सो गर्ल्स टिममा चाहिँ म पनि मिलेर चटपटे खाँदै रमाइलो गर्दै है, हाँस्दै रमाइलो गऱ्यौँ है, एकदमै रमाइलो भयो है। अनि चटपटे चाहिँ यस्तो स्पाइसी थियो नि है, ओ my God, आँखाबाट आँसु आउने टाइपको थियो कि है। सो रियाक्सन चाहिँ हेर्न लायकको थिएन है, सबैजना पिरोले आत्तिएको थियो। अनि ओभर स्पाइसीले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अरू अघि उब्रेको भुजाहरू, खाली भुजा चाहिँ खाँदै थियो है। अनि यो साइडमा चाहिँ बोइजहरू पनि त्यस्तै पिरोले आत्तिसकेको थियो। यसरी टिफिन टाइममै विद्यार्थीहरूसँग बसेर चटपटे बनाएर खाँदा चाहिँ एकदमै रमाइलो भयो। सो आजको मिनी भ्लगमा चाहिँ यति नै, अनि अर्को मिनी भ्लग लिएर फेरि नै आउनेछु भन्दै हामी चाहिँ फेरि पनि बिदा हुन्छौँ। Thank you so much for watching. Bye bye.